दर्शक महानुभावहरू, फाइनल्ली चाबी आइसकेको छ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर जेसिबी चलाउनको लागि रेडी अवस्थामा भने यहाँनिर हामी देख्न सक्छौँ। ल, वडा अध्यक्षलाई धन्यवाद दिनुपर्छ र यहाँको स्थानीयलाई धन्यवाद दिनुपर्छ। फाइनल्ली चाहिँ यहाँनिर चाबी आइसकेको अवस्था। नमस्कार, नमस्कार सर, आराम हुनुहुन्छ हजुर? ल, यसरी फाइनल्ली चाहिँ आइसकेको छ यहाँनिर चाबी चाहिँ वडा अध्यक्षको समन्वयमा यहाँनिर ल्याइसकेको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ, हामी यहाँ देख्न सक्छौँ। ल, आजबाट चाहिँ भव्य ऐतिहासिक श्रमदान भइरहेको छ। हाम्रो नगर प्रमुख पनि आइसक्नु भएको छ भने म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो यहाँनिर चाबी चाहिँ नभएको कारणले गर्दा हिजो थिएन, तर फाइनल्ली चाबी चाहिँ ल्याइसकिएको छ भने यहाँनिर हामीले देख्न सक्छौँ। टिप्परहरूदेखि लिएर जेसिबीहरू, डोजरहरू हामीले यसरी देख्न सक्छौँ। ल, आज चाहिँ भव्य श्रमदान हुनेछ, ऐतिहासिक हुनेछ। निकै मात्रामा श्रमदाताहरूको पनि आउने क्रम जारी छ। ल हेर्नुहोस्, आज चाहिँ यहाँनिर खन्ने काम जेसिबीले गर्छ भने तपाईँको टिप्परहरूले चाहिँ यहाँ बालुवा गिटीहरू ओसार्ने कामहरू गर्दछ। ल, फाइनल्ली आइसकेको छ है। ल, यस्तो छ। धराने जनताको लागि, धरानको विकासको लागि चाहिँ यहाँनिर काम धमाधम भइरहेको छ। ड्रेन खन्ने कामहरू भइरहेको छ। सबै मिल्नुपर्छ। तपाईँको मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्यदेखि लिएर अन्य सम्पूर्ण यहाँको बौद्धिक बुद्धिजीवीहरू सबै मिलेको हेर्न चाहन्छ धराने जनताहरू। जसले गर्दा पनि सबै मिलेर समृद्धि बनाएको चाहिँ हेर्न चाहन्छ यहाँको धराने जनताहरू। ल, सबै मिल्नुपर्छ। ल, यसरी चाहिँ सुरु भइसकेको छ है। ल, काम धमाधम धमाधम भइरहेको छ। ल, यस्तो छ। यहाँनिर डोजर आइसकेको छ। हिजो चाहिँ वडा अध्यक्षले राम्रो समन्वय गरेर चाहिँ उपमेयरबाट चाबी ल्याइसक्नु भएको छ। ल, यस्तो छ अवस्था। ल, काम सुरु भइसकेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नु, श्रमदाताहरू चाहिँ यसरी ढुङ्गा चाहिँ तपाईँको ढुङ्गाको काम यसरी हुन थालिसकेको छ भने यहाँनिर मसलाहरू यसरी तपाईँको यो प्लास्टिक हटाउने काम भइरहेको छ। अब भव्य रूपमा यहाँ मसला बन्दैछ। हाम्रो ज्ञानी सरहरू पनि आइसक्नु भएको छ भने यहाँ सबै काम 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 सबै चाहिँ एकदम एक्टिभको रूपमा चाहिँ ल अब चाहिँ खतरा काम हुँदैछ। ज्ञानी सरले हटाइरहेको अवस्था। ल, यसरी चाहिँ ढुङ्गाहरू यसरी फालेर यसरी हटाइरहेको यहाँनिर श्रमदाताहरू सबै तयारी अवस्थामा छ। यसरी भइरहेको म तपाईँहरूलाई देखाउन चाहन्छु। ल, भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, खतरासँगले चाहिँ युद्ध स्तरमा काम सुरु भइसकेको छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम फटाफट भइरहेको छ। बरु अहिले चाहिँ हामी युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र स्वयं म पनि काम गरिरहेको छु, श्रमदान गरिरहेको छु आज। ल यस्तो छ है आजको माहौल यस्तो छ। ल यहाँनिर मसला बालुवाको काम गरिरहेको छ भने ल यसरी छ है। ल टोलीहरू यसरी काम गरिरहेको छ। ल खतरासँगले युद्ध स्तरमा काम भइरहेको छ। पक्कै पनि यहाँनिर हामीले देख्न सकिन्छ यसरी अहिले साइड सेटिङहरू गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ काम।
पक्कै पनि धरानी जनताको लागि, धरानी विकासको लागि चाहिँ निकै मात्रामा चाहिँ चेतनशील भएका युवाहरूको उपस्थिति रहेको छ र देश बनाउनुपर्छ। हामीले कहिले पनि झैझगडा गर्नु हुँदैन, हामीले काममा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने उद्देश्यले श्रमदाताहरू चाहिँ आएको हामीले देख्न सकिन्छ भने मिना दिदी पनि मुकुमलुङ गएर चाहिँ आइसक्नु भएको छ। आज टुप्लुक्क उहाँ आइपुग्नुभयो। ल हामीले देख्न सक्छौँ मिना दिदीलाई, उहाँ मुकुमलुङमा बिरुवा रोप्नको लागि चाहिँ जानुभएको थियो भने आज चाहिँ उहाँ श्रमदानमा आउनुभएको छ। ल हामी देख्न सक्छौँ। ल यस्तो छ आजको सम्पूर्ण कामहरू चाहिँ यसरी भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हाम्रो दिदी आइपुग्नु भयो मुकुमलुङ गएर पनि। यस्तो छ, खतरासँगले काम भइरहेको छ। ल यस्तो र मिना दिदी नमस्कार। यसरी चाहिँ भइरहेको छ। मिना दिदी नमस्कार, बिरुवा रोपेर आइहाल्नुभयो। ल है, ल सेवारो है, बिरुवा रोपेर आइसक्नुभयो दिदी। बिरुवा रोपेर आउनु भएन? रोप्यो, बिरुवा रोपेर पनि आउनुभयो उहाँ। राष्ट्रिय फुल रोपेर आउनुभएको छ हाम्रो मिना दिदी। ल हेर्नुहोस् यहाँ राष्ट्रिय फुल रोपेर आउनुभएको हाम्रो मिना दिदीलाई हेरौँ है, मिना दिदीले मुकुमलुङमा रोपेर आउनुभएको छ। ल यस्तो छ है। ल खतरासँग काम भइरहेको। यसरी चाहिँ हामी यहाँनिर जेसिबीले खनिरहेको छ भने ल यसरी खन्ने काम भइरहेको छ भने यहाँनिर चाहिँ हामीले यहाँनिर सोलिङको बालुवाहरू जुन बाढी आउँदाखेरि चाहिँ बगाएर ल्याएको थियो त्यसलाई चाहिँ पन्ठाउने काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। यहाँनिर प्रशासनले चाहिँ यहाँनिर यसरी बाटाहरू बनाउने काम गरिरहनु भएको छ भने यस्तो छ है। आजको माहौल चाहिँ एकदम ताततातै छ, ताततातै छ है। श्रमदान भव्य भइरहेको छ, धमाधम धमाधम भइरहेको छ। ल काम गर्दै गर्दै हामी चाहिँ यसरी गर्दैछौँ। ल जेसिबीले खनिरहेको छ, डङ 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 गरिरहेको छ। ल धमाधम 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 काम भइरहेको छ, हामी देख्न सक्छौँ यसरी। ल हाम्रो सरहरू यसरी काम गरिरहनु भएको छ, खतरासँग भइरहेको छ है। साइड सेटिङ धमाधम धमाधम हाम्रो सरहरूले गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यता मसला बनाउने काम पनि धमाधम भइरहेको छ। यहाँनिर काम पनि फटाफट भइरहेको अवस्था। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो धरानका विकास प्रेमी दाजुभाइहरूको यहाँनिर एकदम मेहनतका साथ काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ। ल हेर्नुहोस्, यसरी यस्तो छ काम। ल है, खतरासँगले चाहिँ काम भइरहेको छ। यहाँको माहौल यस्तो छ, यस्तो छ है। जताततै कामै काम गरिरहेको छन् हाम्रा श्रमदाताहरू, हामी देख्न सक्छौँ। ल माहौल यसरी तातिएको छ। ल सर जय खतरासँग। लोहे लोहे आयो है, ढुङ्गा आयो, अर्को पनि आयो है, अर्को पनि आयो है, आयो है। ल है, ल है, यहाँ सेटिङ धमाधम भइरहेको छ है। ल है, ल है, ल है, युद्ध स्तरमा काम भइरहेको छ हाम्रो सरहरूको। यहाँनिर यस्तो छ है, यसरी काम गरिरहनु भएको छ। हेर्नुपर्छ होइन, चारैतिर ध्यान दिन्छ कि यहाँ हाम्रो सरहरूलाई पनि यहाँ देखाउनु पर्ने छ। ल काम यसरी हुँदैछ है, युद्ध स्तरमा काम भइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी चाहिँ धरान 10 को नारायण पथमा चाहिँ यसरी काम भइरहेको छ है। ल जेसिबीले खनेको खनेको हामी पछिबाट चाहिँ हामी चाहिँ यहाँनिर खनिरहेको छौँ भने यहाँ देख्न सकिन्छ। यहाँ हाम्रो मणि दाजु खतरा बेल्चा लिएर चाहिँ उहाँ आउँदै हुनुहुन्छ। यहाँ हाम्रो टिम खतरा बनिरहेको छ। ल खुङ्खार खुङ्खार, अब देश बनाउन धरान बनाउनको लागि भने प्रसाद सरको चाहिँ कमाल छ के, आमा खतरा। आज यहाँ हाम्रो खतरा खतरा टोली देखिरहेको छु। टेक्निकल क्षेत्रतिर छौँ हामी। कोही
पछाडि देखेन क्या
आमामामा, ल वाउ, कमान्डो बास खतरा छ। ल हेर्नुहोस्, बन्टुकिल कमान्डो बन्टुकिल भनेको छ, खतरा खतरा छ यसरी।
यो चाहिँ बजारमा किनेर लाएको होइन, फेरि टाइटल हो साथी।
खतरा छ यहाँ। अर्को फेरि यहाँनिर मणि दाजु, ओहो ल धरान बनाउनलाई चाहिँ लागि परेका छन् भने उतातिर मेयर साहबहरू हुनुहुन्छ। फेरि मेयर साहब खतरा फेरि उता हुनुहुन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ, उता काम गर्दै हुनुहुन्छ उहाँहरू। देश बनाउनलाई धरान बनाउनलाई लागि परेका छन् हाम्रो श्रमदाताहरू पनि। हाम्रो मेयर साहबको भिजनलाई सफल बनाउनको लागि चाहिँ सम्पूर्ण देशका तमाम नेपालीहरू चाहिँ एकदम एक्टिभ रूपमा धेरैजसो मैले देखिरहेको छु। जसको भिजन छ उसको पछाडि लाग्नु जनताको काम हो। ल यस्तो छ है मेलो, यस्तो छ मेलोमा यसरी काम गरिरहेको, धमाधम फटाफट फटाफट काम गरिरहेको दृश्य म तपाईँहरूलाई चाहिँ सम्पूर्ण नेपालवासीहरूलाई चाहिँ म देखाइरहेको छु। नेपाली जनताहरूलाई राम्रोको पक्षमा सधैँ उभिनु होला भन्न पनि चाहन्छु। भिजन जसको राम्रो छ उसैको पक्ष लिनु होला। अहिले हाम्रो श्रमपिताको भिजन एकदमै देश बनाउने खालको भिजनले गर्दा पक्कै पनि तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। ल यसरी चाहिँ श्रमदान मार्फत चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, ल खतरा तरिकाले ओहो ल है श्रमदान गर्दैछौँ है हामी यहाँनिर। यसरी हामी दुई तिन खालको श्रमदान गर्छौँ। ल यसरी विकासे कामहरू पनि देखाउँदै गर्नुपर्छ, काम पनि गर्नुपर्छ। ल।
ल ल है ल है ल है ल है ल, काम यसरी हुन्छ क्या हाम्रो चाहिँ। ल ल ल, टेक्निसियनहरूलाई हेर्न जाँदैछु है म एकछिन। यता माहौल के रहेछ यतातिर चाहिँ, एकछिन माहौल। बस काम भनेको काम। ल सर ठिक छ, यहाँ टेक्निक क्षेत्रकोहरूलाई पनि हेर्नु पर्यो। खगेन सर ठिक छ होइन? नवीन सर र खगेन सर र यहाँ सरहरूको चाहिँ खतरा। ल काम चाहिँ मान्नै पर्छ है। ल यतिको चाहिँ हुनुपर्छ। ल ल, श्रमदानमा खटिनु हुने हाम्रा देशभक्त हाम्रो सरहरूलाई हेर्नुहोस्, टेक्निकल क्षेत्रमा उहाँहरूको ठुलो योगदान, उहाँहरूले गर्दाखेरि यहाँनिर एकदम राम्रो चाहिँ नि यहाँनिर ड्रेन बनिरहेको छ। ल है ल, प्रेम सर पनि आउँदै हुनुहुन्छ। ल यस्तो छ, प्रेम सर आइपुग्नु भयो। ल यहाँनिर हाम्रो सरहरू चाहिँ यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल खतरा भइरहेको छ। दाजु नमस्कार है, के छ अनि खबर खाबर?
बेस्ट
धरान बनाउनु पर्ने अवस्था आयो होइन?
अब
अरूले बनाएन,
बनाउनु पर्ने चाहिँ हो र बनाउने तर्खरमा हामी लागिरहेछौँ। यसै पसिना बगाउनुपर्छ, राम्रो कामतिर चाहिँ हामी लाग्नुपर्छ।
पसिना बगाउनु पर्छ होइन, लाग्नुपर्छ होइन।
जता जता विकास काम राम्रो सही काम हो भने चाहिँ त्यसमा चाहिँ
चाबी त आयो नि त, जेसिबी र गाडीहरूको त आयो त, ट्र्याक्टरहरूको चाबी आयो आज, खुसीको कुरा।
होइन आउनुपर्छ नि। त्यो त अब त्यो त सबैले बुझ्नुपर्ने कुरा हो नि त। हामी कस्तो भने सबै धराने जनता हो नि त, होइन?
जनताको शक्ति रहेछ होइन?
यो काम चाहिँ कहाँ भइरहेको छ भन्ने कुरा त थाहा छ सबै धराने जनताले।
हो
र केमा युज हुँदैछ हाम्रो जेसिबीहरू डोजरहरू कहाँ युज हुँदैछ भन्ने कुरा पनि प्रत्यक्षदर्शी सबै धरान जनताले थाहा छँदैछ, होइन? त्यसले गर्दाखेरि सबैजनाले अब बुझिराखेको कुरा हो, होइन?
हो,
अब खासै त्यस्तो एउटा चाबी लग्यो भनेर त्यति साह्रो ठुलो गुनासो गर्नु पनि पर्दैन।
त्यसलाई सामान्य रूपमा लिनु पर्यो।
उहाँ सामान्य उहाँहरूले पनि त्यो बुझ्नु भएको छ। त्यो त अब त्यो अब त्यतिखेरको छिरिकको मनमा अब जोस लागेको बेलामा अब तलमाथि अब त्यो भइहाल्छ कि, तर पनि जे होस् त्यो उहाँहरूले पनि बुझ्नु भएको छ, सही काम छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ।
सबै मिलेर जानु पर्यो। हो, सबै मिलेर जानु पर्यो। हो
र उहाँहरूले पनि यो सही हो भनेर चाहिँ त्यति साह्रो अवरोध चाहिँ गर्नुहुँदा उनीहरूले चाहिँ चाबी आफ्नै खल्तीमा राख्नुपर्छ, प्राइभेट बनाउनुपर्छ भन्ने कुराहरू उहाँहरू पनि त्यो मनसाय छैन।
हो
र यो सबै धराने जनताको सम्पत्ति हो। त्यसै कारणले यो धरानभित्र काम भइरहेको छ, होइन? यसले हो त्यसको लागि यहाँ काम भइरहेको छ, त्यसको लागि उहाँहरूले पनि बुझ्नु भएको छ, होइन?
हो हो,
सबैजनाले यो चाहिँ धराने जनता प्रत्यक्ष देखिराखेको छ। र यो प्राइभेट चाबी लगेर आफ्नो प्राइभेट खन्नु, आफ्नो बारी खन्नु कहीँ लगेको होइन, होइन?
होइन, हो
आखिरी धरानभित्रकै हाम्रो जनताले नै, जनताकै हातमा हो। सबैजना हामी जनताकै परिश्रमले यो डोजर हाम्रै सम्पत्ति हो, टिप्पर हाम्रै सम्पत्ति हो, होइन?
हो हो,
त्यसले गर्दाखेरि हामी कहाँ आवश्यक छ, कहाँ अति आवश्यक छ त्यहाँ काम चाहिँ गर्नुपर्छ र त्यसकै लागि यहाँ भइरहेको छ भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ। त्यो खासै ठुलो कुरो होइन, उहाँहरूले दिनुहुन्छ, दिनु पनि भयो।
हजुर हजुर,
त्यति साह्रो इस्यु यो मान्नु पनि पर्दैन खास भन्नु भने धराने जनताकै लागि हो, होइन?
हो हो हो। ल सबै मिलेर जानु पर्यो, विकास गर्नु पर्यो होइन?
उहाँहरूलाई पनि देऊ
त्यति भन्न चाहनुहुन्छ?
एकदम, उहाँले एकदम मिल्नुहुन्छ। उहाँ त्यस्तो छैन, सकारात्मक धरानको लागि सबैजना हामी विकासको लागि आएको हो नि त।
सबै मिल्नुपर्छ अब।
सबैजना हामी मिलेर काम गर्नुपर्छ, त्यति मात्रै हो मेरो सोचाइ र मेरो धारणा, त्यति मात्रै हो। सबैजना नबाजौँ, होइन?
ए हजुर हजुर, मिलेर जाउँ।
तँ छात र म छात औँला ठडाएर पाखुरा बजाएर चाहिँ के हुन्छ, होइन? हानहान गरेर के हुन्छ?
केही हुनेवाला छैन।
हानहान गर्नुको लागि ढुङ्गा बोक्नुपर्छ, त्यति मात्रै हो, अनि मात्रै विकास हुन्छ।
बल हुने जति श्रमदानमा आउनु भन्नुहोस् होइन?
है त्यो त अब आफ्नो आफ्नो सोच विचार हो, होइन? सोच विचार हो। देशको लागि उनीहरूले माया छ भने,
बल जसको धेरै छ त्यो मान्छे ढुङ्गा बोक्न आउनु भन्नु पर्यो नि त।
देशको माया छ भने उहाँ पक्कै सकारात्मक भएर आउनुहुन्छ क्या, एकदमै। त्यो त देखेकै छ सबैजनाले। यो कसैको काम गरिदिएको होइन क्या, यो धरानभरिको विकास भइरहेको कामलाई मात्रै हामी सकारात्मक लिएर चाहिँ अगाडि बढ्नुपर्छ, होइन?
हजुर
र त्यसैले सबैजना धराने जनता अहिले सही छ काम भनेर चाहिँ अगाडि लागेको हो क्या। हामी त काम गर्ने, हामी कुनै चाहिँ राजनीति र त छात्र म छात्र गरेर हानाहान गर्न आएको होइन, कसैले दोष नै लाउने आएको होइन।
कसैले दोष लाउनको लागि आएको होइन, होइन?
हामी सिर्फ सही काम होइन, धरान चाहिँ माथि उठ्छ भने हामी साथ सपोर्ट दिउँ भन्ने हिसाबले मात्रै हामी आएको हो, जोडिएको हो।
विकास, सही काम,
त्यसै गरेर चाहिँ सबैजना चाहिँ हामी मिलेर काम गर्नुपर्छ, मिलेर जानुपर्छ, त्यति मात्रै म भन्न चाहन्छु सबैजना धराने जनताहरूलाई।
आउनु। ल हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो चाहिँ निलेश राई, धरान 11 को।
धरान 11बाट आउनुभयो है।
हजुर,
अनि कस्तो लागिरहेको छ तपाईँलाई जुन यो हिजोको तातो तातो एउटा भनौँ न सानो, म त्यसलाई चाहिँ जटिल भन्दिनँ, सानो घर सल्लाह हुँदाखेरि अलिकति मिलेको थिएन, त्यसलाई कुन तरिकाले हेर्नुभएको छ?
यो मलाई चाहिँ एकदमै विकास विरोधी जस्तो लागिरहेको छ।
हजुर,
यो विकास विरोधीले चाहिँ देश बिगार्ने नै उनीहरूले देश बिगारिरहेको छ कि यो विकास भइरहेको चिजलाई पनि विकासै विरोधीमा निस्केका छन्। त्यसले त्यो मान्छेले सबै यहाँ लिएर चाहिँ उहाँ आएर चाहिँ यहाँ चाहिँ होइन सबै यो श्रमदानमा छ, यो ड्रेनमा बनाउनुको निमित्तमा चाहिँ यहाँ चाहिँ खट्नु पर्नेमा त्यो त धरान उपमहानगरपालिकामा चाहिँ तपाईँको पुरै त्यो घेर्ने गर्ने, हाम्रो मेयर साहबले घेराउ गर्ने त्यो नराम्रो काम गरेका छन्, देश बिगार्ने कारणले यसले गरेका छन्।
हजुर हजुर
अनि विभिन्न अब पार्टीका दलहरू होइन, विभिन्न दल, यो तिनटै दलको कुरा गर्छु म होइन, यो राजनीतिक दलहरूले गर्दा नै देश बिग्रेको।
हजुर,
म चाहिँ ठोक्कै दिन्छु, सिङ्गापुर बनाइदिन्छु, हङकङ बनाइदिन्छु, अमेरिका बनाइदिन्छु।
हजुर,
उनीहरूको चाहिँ माथि माथि के अरे मान्छेको भ्रम फैलाउने, आम जनतालाई चाहिँ त्यसरी देखाउने होइन। त्यसले गर्दा चाहिँ यो देश बिग्रने कारण यही हो। कुनै पार्टीले पनि देश बनाउन सकेन। अबको विकल्प भनेको
अन्तिम विकल्प भनेको यही श्रमदान।
यो श्रमदान मार्फत देश बन्छ भन्ने यही कुरा हो।
ए हस् हस्, धेरै धेरै धन्यवाद।
जय नेपाल।
हाम्रो सरले चाहिँ आफ्नो देशभक्ति खालको कुराहरू गर्नुभएको छ। अब अन्तिम विकल्प भनेको चाहिँ देश बनाउने भनेको एउटै अस्त्र हो, त्यो भनेको श्रमदान हो, श्रम गर्नुपर्छ भन्ने खालको उहाँको मेन मुख्य चाहिँ उहाँको भन्न खोजेको चाहिँ यही थियो। ल हस्, धेरै धेरै धन्यवाद। ल यहाँनिर यसरी चाहिँ श्रमदान भइरहेको छ, एकदम खतरासँगले भइरहेको छ भने माथि यसरी भइरहेको छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर सोलिङ धमाधम धमाधम सोलिङ गर्ने काम भइरहेको छ भने तपाईँ देख्न सक्नुहुन्छ भने त्यहाँनिर साइड सेटिङ पनि आरसिसीको चाहिँ सेटिङ पनि भइरहेको छ, हामी देख्न सक्छौँ अगाडि। ल हेर्नुहोस्। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर धमाधम तपाईँको सोलिङ भइरहेको छ र साइड सेटिङ पनि भइरहेको छ भने मसला बनाइरहेका छन् त्यहाँनिर र यहाँ ढुङ्गा पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले युद्ध स्तरमा चाहिँ काम भइरहेको छ भने तपाईँको यहाँ जेसिबीले पनि खनिरहेको छ। यहाँनिर एकदमै खतरासँगले चाहिँ काम भइरहेको छ, युद्ध स्तरमा भइरहेको छ। यहाँ म तपाईँहरूलाई देखाइरहेको छ। ल ल अहिले यसरी छ। ल ल है ढुङ्गा एकछिन रोक्नु अरे, ल एकछिन होल्ड गरौँ। ल अहिले चाहिँ यसरी भइरहेको छ, ढुङ्गा एकछिन पछाडि मात्रै भन्ने कुरो भयो। ल यहाँ काम धमाधम भइरहेको छ, यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु भने। ल यहाँनिर म तपाईँहरूलाई चाहिँ सबै देखाउँछु, माहौल देखाउनेछु। ल काम धमाधम धमाधम भइरहेको चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम खतरा भइरहेको छ। एकछिन ढुङ्गा होल्ड गरौँ है, एकछिन ढुङ्गा एकछिन होल्ड गरौँ भन्ने कुरा आएको छ। ल म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो सरहरूले काम गरिरहेको छ, सोलिङ गरिरहेको छ, म देखाइरहेको छु। ल धमाधम धमाधम चाहिँ सोलिङ पनि भइरहेको छ र आरसिसीको साइड सेटिङ पनि भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम सोलिङ भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम एकदम खतरासँगले युद्ध स्तरमा भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल खतरासँगले चाहिँ आजको यो ऐतिहासिक श्रमदान भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर यसरी चाहिँ तपाईँको साइड सेटिङ गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर मसलाको काम धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ भने यहाँनिर माथि यसरी बालुवा लगाइरहेको र बोकिरहेको पनि दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरूलाई म आज सम्पूर्ण यहाँको कामको गतिविधिहरू, यहाँको नालीबेलीहरू, काम कति उपलब्धि भयो र के के काम भइरहेको छ, को को श्रमदान गर्नको निमित्त धरानको विकासको निमित्त आएका छन् भन्ने कुरो पनि म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी काम भइरहेको छ, धमाधम धमाधम भइरहेको छ भने तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर अत्यन्तै यहाँनिर काम, नमस्कार, काम खतरासँगले भइरहेको छ भने म तपाईँहरूलाई आज यसरी युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ, यसरी चाहिँ काम धमाधम लगाइरहेको, मेसिनमा मसला बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल दर्शक महानुभावहरू, हेर्नु काम यसरी हुन्छ, धमाधम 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 भइरहेको, निशा बहिनीहरू काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। यसरी सिमेन्ट बोकेको पनि यसरी युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई देखाउँछु। यसरी काम भइरहेको छ। नमस्कार नमस्कार। ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। हाम्रो निशा बहिनीहरू अहोरात्र तरिकाले चाहिँ नि खट्नुहुन्छ विकासको लागि भने उहाँ निशा हुनुहुन्थ्यो भने हाम्रो यहाँ दिल्ली भाइ र ज्ञानु सरले अपरेट गरिरहनु भएको छ। मसला जुन बनाउने काम चाहिँ उहाँले अपरेट गरिरहनु भएको छ। ल यसरी छ भने हाम्रो सरहरू यसरी काम गरिरहनु भएको छ। पक्कै पनि एउटा ऐतिहासिक काम हो यो। धराने जनताहरू यसरी चाहिँ एकजुट भएर काम गरिरहेको दृश्य म तपाईँहरूलाई अहिले पस्किरहेको छु। साह्रै सराहनीय हो, साह्रै राम्रो काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो मेयर साहब पनि त्यहाँ काम गरिरहनु भएको छ भने यहाँ हाम्रो सरहरू काम गरिरहनु भएको दृश्य म सबैलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यसरी काम गरिरहनु भएको छ। पक्कै पनि धरान बनाउनको लागि चाहिँ उहाँहरू यसरी लागि पर्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ दर्शक महानुभावहरू यसरी चाहिँ धरानको विकासको लागि चाहिँ लाइनबद्ध भएर चाहिँ काम गरिरहने भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ मसला पास गरिरहनु भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नु, यसरी चाहिँ काम गरिरहनु भएको छ हाम्रो श्रमदाताहरू यहाँ देख्न सकिन्छ। पक्कै पनि यो ऐतिहासिक छ। यसरी चाहिँ काम भइरहेको, लाइन बसेर चाहिँ मसला पास गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि गर्वको कुरा, हामी जस्तो श्रममा एकदमै खतरासँगले श्रम दान गर्ने श्रमदाताहरू पाइएको छ धरानमा, जसले गर्दा पनि गर्व गर्नुपर्छ। यहाँनिर यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ भने यहाँनिर यसरी लाइनबद्ध तरिकाले हजुर काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई यसरी देखाइरहेको छु। यहाँनिर ढलाइ भइरहेको छ, यहाँ तल मुनि ढलाइ भइरहेको छ। ल हेर्नुहोस्, यसरी तपाईँको आरसिसी ढलान सकेपछि चाहिँ यहाँ तल मुनिको हामीले हेर्न सक्छौँ यसरी बनाइरहेको। ल हेर्नुहोस्, कति राम्रोसँगले चाहिँ बनिरहेको छ। हेर्नुहोस्, यहाँ टक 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 मिलाउँदै हुनुहुन्छ यहाँनिर। ल साह्रै राम्रो काम गरिरहनु भएको छ। यसरी भुइँ ढलाई यसरी गरिन्छ। ल हेर्नुहोस्, हेर्नुहोस्, ल खतरासँगले काम भइरहेको छ।